छ। यो नम्बरहरू के गर्नु पर्यो? याद हुनु, नम्बरहरू याद हुनु पर्यो। अब हेर्नु त, यो कोशी प्रदेशको निजामती सेवाको यो भौगोलिक क्षेत्र बापत काम गरे बापत क वर्गको लागि अर्थात् अति दुर्गममा काम गरेको छ भने प्रत्येक वर्षको लागि 5 अङ्कको दरले, ख वर्गमा काम गरेको भए प्रत्येक जस्तै दुर्गमतिर काम गरेको भए प्रत्येक वर्षको लागि 3.5 अङ्कको दरले, ग वर्गमा काम गरेको भए प्रत्येक वर्षको लागि 2.5 अङ्कको दरले र घ वर्गमा काम गरेको लागि प्रत्येक वर्षको लागि 2 अङ्कको दर।
हमरा किछो न सुनाई।
यसरी यो नम्बरहरू याद गर्नु। शैक्षिक योग्यताको नम्बरहरू के छ भने कर्मचारीलाई शैक्षिक योग्यताको अङ्क दिँदाखेरि प्रदेश निजामती सेवाको कुनै पदमा प्रवेश गर्न आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बापत एकमुष्ट एटलिस्ट जुन पदमा काम गरिरहेछ त्यो उसको न्यूनतम शैक्षिक योग्यता उसले प्राप्त गरेको छ भने काम गर्न आवश्यक न्यूनतम शैक्षिक योग्यता उसँग छ, 9 अङ्क पाइहाल्छ। सेवा प्रवेशको निमित्त न्यूनतम शैक्षिक योग्यता माथिको सेवा समूह उपसमूह छ भने एउटा अतिरिक्त शैक्षिक उपाधि भए एक्स्ट्रा उपाधि छ भने एक्स्ट्रा उपाधिको के छ भने 3 अङ्क पाउँछ, एक्स्ट्राको 3 पाउँछ, यो बुझ्नु।
कि एन्ने से नोटा चले।
एक्स्ट्रा उपाधि माथि तहको कुनै छ भने उसले 3 अङ्क पाउँछ, नत्र जुन तहमा काम गरिरहेछ त्यो बराबरको उसलाई डिग्री छ भने 9 अङ्क।
स्क्रीनशॉट करिए।
र यसरी टोटल गरेर तपाईँको के छ 12 अङ्क, यो बताइदिनु।
कहाँ कहाँ पढ़ा देली सर कहाँ। ये वही लिंक से भे गेल क्लास।
ल अब एउटा इम्पोर्टेन्ट कुरा कि यो सहायक तहको लागि सुपरिवेक्षकको रहन्छ, पुनरावलोकनकर्ताको रहन्छ र पुनरावलोकन समितिमा को रहन्छ, यस्तो प्रश्न पनि सोध्न सक्छ। यस्तो प्रश्न सोध्यो भने तपाईँहरू त्यहाँ टिप्नु त, टिप्नु, मैले भनिरहेको छु जुन कुरा टिप्नु। जस्तै यो हामी सुपरिवेक्षकले 25 अङ्क दिन पाउने, पुनरावलोकनकर्ताले 10 अङ्क दिन पाउने, पुनरावलोकन समितिले 5 अङ्क दिन पाउने। अब यो सुपरिवेक्षक एकजना हुन्छ, पुनरावलोकनकर्ता एकजना हुन्छ, अनि पुनरावलोकन समितिमा 3 जना रहने व्यवस्था छ। यो कुरा त जान्नु पर्यो। अब कहिलेकाहीँ यहीबाट क्वेसनहरू पनि सोधिन सक्छ। त के त भने सुपरिवेक्षक सहायक तहको लागि है, लेख्नु त्यहाँ सहायक तहको लागि सुपरिवेक्षक भनेको कम्तीमा है सातौं तहको, निकटतम सातौं तहको कर्मचारी। सहायक तहको हो लागि सुपरिवेक्षकको कम्तीमा निकटतम सातौं तहको कर्मचारी। अरविन्दलाई केही छ र बोल्नु पर्ने?
छैन सर।
ल, मैले के भने सहायक तहको सुपरिवेक्षकको त सुपरिवेक्षक भनेको कमसेकम त्यो कर्मचारीसँग निकटतम, निकटतम भनेको नजिकको सातौं तहको व्यक्ति हो र अधिकृत सातौं तहको व्यक्ति भयो। पुनरावलोकनकर्ताको उसको लागि त सुपरिवेक्षक भन्दा एक तह माथिको कर्मचारी। जब सुपरिवेक्षक सातौंको भइहाल्छ त पुनरावलोकनकर्ता आठौं हुन्छ। भनेको सुपरिवेक्षक भन्दा एक तह माथिको कर्मचारी पुनरावलोकनकर्ता भयो। अब पुनरावलोकन समितिको लेख, पुनरावलोकन समितिमा को त पुनरावलोकन समितिमा 3 जना रहने व्यवस्था हुन्छ।
Yes sir.
त्यो सहायक तहको लागि पुनरावलोकन समितिमा को को रहन्छ त अध्यक्ष लेख्नु त्यो समितिको है, पुनरावलोकन समितिको अध्यक्ष को सोधियो भने सम्बन्धित विषयगत मन्त्रालयको सचिव, सम्बन्धित विषयगत मन्त्रालयको सचिव। ए मैले के भनिरहेको छु, एक त एक आध कुरा पनि अलिकति एक्स्ट्रा पठाइदियो भने, अलिकति एउटा दुईटा एक्स्ट्रा टिप्न लगाइदियो भने माथा खराब आउँदै आउँदैन, बुझिन। ध्यान दिएर त सुन न। मैले के भने यो कार्यक्षमता मूल्याङ्कन गर्छ, कासमु मूल्याङ्कन हुन्छ नि। प्रदेश निजामती सेवाको कर्मचारीको कासमु मूल्याङ्कन हुँदाखेरि सुपरिवेक्षक को रहने त त्यो कर्मचारीको निकटतम अधिकृत सातौं तहको है, सजिलो कुरा छ, अधिकृत सातौं तहको रहने। पुनरावलोकनकर्ता को रहने त सुपरिवेक्षक भन्दा एक तह माथिको व्यक्ति रहने। अनि पुनरावलोकन समिति को रहने? पुनरावलोकन समितिमा 3 जना रहने, सम्बन्धित विषयगत मन्त्रालयको सचिवज्यू अध्यक्षको भूमिकामा रहने,
कहाँ रे मैं हमरा दिमाग न पढ़ाई में लगी।
सम्बन्धित विषयगत मन्त्रालयको सचिवज्यू यहाँ अध्यक्षको रूपमा रहन्छ।
सर, केतना मुँह से बोली त ना पता।
पढ़ै छियै। कविता के देले अहाँ बहुते करेक्शन नोट लेबै तऽ केना सोची अबै।
अनि यहाँ पुनरावलोकनकर्ता पनि रहने, ए पुनरावलोकनकर्ता पनि रहन्छ, सम्बन्धित पुनरावलोकनकर्ता पनि रहन्छ।
हम कहलियै हम कथी हमरा कहली के रिकॉर्डिंग।
ल,
ल।
अर्को भनेको प्रमुख सचिवले तोकेको एकजना व्यक्ति रहन्छ त्यहाँ है। भनेको हेर्नु, सम्बन्धित विषयगत मन्त्रालयको सचिवज्यू रहने भयो, सम्बन्धित पुनरावलोकनकर्ता यहाँ पनि आइहाल्छ र प्रमुख सचिवले तोकेको एक व्यक्ति रहन्छ। त्यो 3 जना पुनरावलोकन समितिमा राखिदिनु त्यो भयो। अब अर्को हेर्नु, सहायक प्रथमदेखि सहायक तेस्रो तहसम्मको कर्मचारीको स्तर वृद्धि हुने अवस्था। जस्तै यो सहायक प्रथमदेखि तेस्रो, जस्तै सुरुमा कसैको श्रेणीविहीन कर्मचारी छ त उसको सुरुको प्रथम स्तर, जस्तै यहाँ हेर्नु सहायक प्रथमदेखि सहायक तेस्रोसम्म जो जो कर्मचारी नियुक्त भयो भने यसलाई प्रथमै स्तर मान्ने, प्रथम स्तर मानेर नियुक्ति हुन्छ। र अब यिनीहरूलाई पनि बढुवा दिन्छ। यदि 5 वर्ष काम गर्यो वा सोभन्दा बढी तर 10 वर्ष काम कम छ त त्यसलाई फेरि द्वितीय स्तरमा लगिन्छ। 10 वर्षभन्दा बढी र 15 वर्षसम्म कम छ भने तृतीय स्तरमा हो। 15 वर्षभन्दा बढी र 20 वर्षभन्दा कम छ भने चतुर्थ स्तर हो। र 20 वर्ष कोही काम गरिहाल्यो भने पाँचौँ स्तरमा कायम गरिदिन्छ, भनेको पाँचौँ स्तर उसलाई बनाउँछ। त्यो बुझ्नु, यो रेन्जहरू याद राख्नु। अब अर्को कुरा यहाँ तलब भत्ता अन्य सुविधाहरू प्रदेश निजामती सेवाको कर्मचारीको के छ तलब भत्ताहरू?
यसमै सर के है?
त तलब उसले पदमा बहाली भएको मितिदेखि अर्थात् हाजिरी भएको मितिदेखि पाउने हो। कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट उसको तलबी प्रतिवेदन पास गराउनु पर्छ। तलबी प्रतिवेदन त्यसरी पास नगराइकन पाउन मिल्दैन। र कर्मचारीले 1 वर्षको सेवा अवधि पुरा गरिसकेपछि एक दिनको अर्थात् एक ग्रेडको तलब, एक ग्रेडको तलब बढ्छ। पकाएको तलब पनि पाउने व्यवस्था हो।
अरे हम रुक रुक जाइ छै।
जब कति समयको अन्तरालमा तलब पाउने व्यवस्था छ सोध्यो भने प्रत्येक महिना है, महिना व्यतीत भएपछि मात्रै कर्मचारीले तलब पाउँछ, भत्ता पाउँछ।
आवाज कर अपना।
कुनै कर्मचारी जुनसुकै तरिकाले निजामती सेवामा नरहे पनि उसले जति काम गरिदिएको थियो त्यो बराबरको तलब पाउँछ। तर फौजदारी अपराधमा अदालतबाट कैद पाएको कर्मचारीले उप अवधिको क्रिमिनल एक्टिभिटिजमा कहीँ सजाय सुनाइदिएको छ भने त्यो अवधिको तलब पाउने व्यवस्था छैन है। अर्को निलम्बन भएमा पाउने तलब, सस्पेन्सन बेलामा कति तलब पाउने त कुनै कर्मचारी, हेर्नु त, कुनै कर्मचारी सरकारी कामकाजको सम्बन्धमा वा प्रदेश सरकारको तर्फबाट भएको कारबाहीको फलस्वरूप निलम्बन भएमा निलम्बनको अवधि पर निजले आफ्नो तलब आधा तलब मात्रै पाउँछ। निलम्बनको अवधिभर ऊ आफ्नो आधा तलब मात्रै पाउँछ। यो बुझ्नु। चाडबाड खर्च के पाउने व्यवस्था छ भने कर्मचारीले आफ्नो धर्म संस्कृति परम्परा अनुसारको चाड मनाउन आफ्नो खाइ पाइ आइरहेको तलबको एक महिना बराबरको तलब प्रत्येक आर्थिक वर्षमा एक पटक चाडपर्व खर्चको रूपमा पाउँछ हो, त्यो हो। अनि पेन्सन पाउने कर्मचारीले जति पेन्सन पाउँथ्यो त्यति बराबरको एक महिनाको चाडपर्व खर्च पाउने व्यवस्था। अनि यस कर्मचारी सञ्चय कोषको के व्यवस्था छ भने कर्मचारी सञ्चय कोषमा उसको मासिक तलबबाट 10% कटा गरेर सो रकममा प्रदेश सरकारले 100% थप गरेर जम्मा गर्छ। शाब्दिक जीवन बिमा, यो प्रदेश निजामती सेवाको कर्मचारीको शाब्दिक जीवन बिमा कति त 2 लाखको हुन्छ, 20 वर्ष शाब्दिक जीवन बिमा। उपचार खर्च सोध्यो भने उपचार खर्चमा अधिकृत तहको कर्मचारीलाई 12 महिना बराबरको तलब एकमुष्ट पाउने व्यवस्था छ र सहायक तहको कर्मचारीको लागि 21 महिना बराबरको तलब एकमुष्ट पाउने व्यवस्था। विशेष आर्थिक सुविधा पनि पटक पटक सोधिराखेको हुन्छ। यो विशेष आर्थिक सुविधाहरू, विशेष आर्थिक सुविधा भनेको कुनै कर्मचारी सेवामा छँदैमा मृत्यु भएमा निजको परिवारलाई खाइ पाइ आइरहेको 12 महिना बराबरको तलब बराबर एकमुष्ट विशेष आर्थिक सुविधा प्रदान गरिनेछ भन्ने लेखेको छ।
इहे न 5000 वाला बिगारले रही तू के।
अनि प्रसुति स्याहार खर्च कति त कुनै प्रदेश निजामती सेवाको कर्मचारीले सन्तान जन्माएमा प्रसुति स्याहार खर्च 5000 रुपियाँ अर्थात्
न जरिवाना वाला न बिगारले रही तू।
और पिछड़ त 5000 लागली।
शिशु स्याहार भत्ता कति पाउने व्यवस्था छ भने 5000 बताइन्छ। अनि यो भत्ता क्लेम गर्नको लागि आफू कार्यरत कार्यालयमा बच्चाको जन्म दर्ताको प्रतिलिपि संलग्न गरी सन्तान जन्मेको मितिले 3 महिनाभित्रमा सम्बन्धित कर्मचारीले निवेदन दिनुपर्छ। 3 महिनाको समय दिएको छ, 90 दिन।
3 महिना 35 भित्र मात्र रहेछ, यसमा 3 महिना दिने।
र अहिले 10,000 भएको छैन, 10,000 कहाँबाट शिशु स्याहार भत्ता भइहाल्छ? त्यो भनेको छु उसमा अर्कोमा 10,000 संशोधन गर्न लगाएका थिए मैले, के बताएँ कि कसैले तोकिएको समयमा सम्पत्ति विवरण फारम बुझाएन भने 10,000 जरिवाना हुन्छ। त पढाउँछु कि या बुझिहाल्छौ?
पढ़ाई हम बुझ
सम्पत्ति विवरणको केसमा जो तोकिएको समय अर्थात् कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले सुरुको नियुक्तिमा नियुक्ति भएको मितिदेखि 60 दिनभित्रमा, त्यसपछि हरेक वर्ष आर्थिक वर्ष समाप्ति भएपछि 60 दिनभित्रमा सम्पत्ति विवरण तोकिएको निजामती किताबखाना हो कि प्रदेश निजामती किताबखाना हो, त्यहाँ बुझाउनु पर्छ। त्यति बुझाएन भने 10,000 रुपियाँ जरिवाना। ल, यही कुरा छ, 5000 छ। अनि 3 महिनाभित्र बच्चाको जन्म सम्बन्धी कागजात बुझाउनु पर्छ। तलब र सुविधाको पुनरावलोकन समिति, तलब र सुविधाहरू रिभ्यू गर्नको लागि एउटा कमिटी गठन भएको हुन्छ। त्यो कमिटी भनेको यो प्रमुख सचिव प्रदेश सरकार अध्यक्ष, सचिव आर्थिक मामिला हेर्ने मन्त्रालय सदस्य र सचिव मन्त्रालय सदस्य सचिव,
के त
यो 3 जनाको नाम लिनु। अब यो अवकाश उपदान निर्मित भरणतिर के व्यवस्था छ भने हेर्नु है त। अनिवार्य अवकाश भनेको प्रचलित कानुनले तोकेको उमेर भएपछि प्रदेश निजामतीबाट प्रचलित सङ्घीय कानुनले, त सङ्घीय कानुनमा के छ व्यवस्था भन्नु त? अब सङ्घीय कानुनमा कति वर्षमा रिटायर्ड हुने अनिवार्य? त निजामती सेवा ऐनमा निजामती सेवाको कर्मचारी 58 वर्ष हो, त 58 वर्षमा ऊ रिटायर्ड भयो।
58।
हेल्थमा 60 हो। यहाँ निजामती सेवाको कर्मचारी भनेर तपाईँलाई दियो भने त ल, त प्रदेश निजामती सेवाको कर्मचारी कतिमा?
60।
त 58मा। अब प्रदेश निजामती सेवा अन्तर्गतका स्वास्थ्य सेवाको कर्मचारी भन्यो
60
60।
भने के भन्ने?
स्वास्थ्य 60
60
सरकारी कर्मचारी
हो। जे सङ्घमा छ त्यो मानिदिनु पर्यो, अरू केही छैन, क्लियर लेखेको छ। अनि उसको जन्म मिति कसरी निर्धारण हुने, के को आधारमा उसको रिटायर्ड हुने उमेर तय हुने भने कुनै कर्मचारीको शैक्षिक योग्यता वा नागरिकताको प्रमाणपत्र वा व्यक्तिगत विवरणमा वर्ष, सम्वत र उमेर मात्र उल्लेख भएकोमा देहायको आधारमा जन्ममिति कायम गर्ने। अब नागरिकताको प्रमाणपत्रको हकमा प्रमाणपत्र पेश गरेको मितिको आधारमा, शैक्षिक योग्यताको प्रमाणपत्रको हकमा प्रमाणपत्र जारी भएको मितिको आधारमा। त्यो नागरिकताको हकमा त जे हुन्छ त्यो प्रमाणपत्र पेश गरेको कुन मितिमा नागरिकतामा लेखिएको छ, शैक्षिक योग्यतामा के लेखिएको छ, वा सिट्रोल नम्बरमा सुरुको नियुक्तिको मितिको आधारमा सुरुको नियुक्ति त्यहाँ लेख्दाखेरि त्यो उमेर कति हो र कुनैमा यदि फरक फरक उमेर पर्यो भने यो विचार गर्नु होला। कसैको फरक फरक उमेर पर्यो भने जेसँग क्लोज छ, मतलब जो मितिबाट ऊ छिटै रिटायरमेन्ट हुनेवाला छ त्यही लागू भयो
नजिक बने लागु छिटो लागु देखेछ देखेछ त्यो देखले
हो, त्यो हो। अब यो असमर्थ कर्मचारीलाई रिटायर दिने, असमर्थ कर्मचारीलाई के व्यवस्था छ भने कुनै कर्मचारी शारीरिक वा मानसिक रोगका कारणबाट नियमित रूपमा सेवामा असमर्थ छ भने नेपाल सरकार प्रदेश सरकारले गठन गरेको मेडिकल बोर्डबाट प्रमाणित भइआएमा प्रदेश सरकारले निजलाई निजको अवधिमा 7 वर्ष थपेर अवकाश दिन सक्छ। एउटा स्वैच्छिक अवकाशमा यहाँ फरक छ है। हाम्रो अरूतिर पढ्दाखेरि जुन स्वैच्छिक इच्छा थियो यहाँ कोशी प्रदेशले अलिक फरक पारेको छ। के फरक पारेको छ भने जो पेन्सन पाउने अवस्था भइसक्यो र जसको उमेर यहाँ 55 वर्ष पुगिसक्यो, यो सेन्टरमा 50 वर्ष हुन्थ्यो र एउटै तहमा 12 वर्षदेखि सेवा अवधि पुरा गरेको कर्मचारीलाई स्वैच्छिक अवकाश दिन सकिन्छ। प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको अवधिभित्रमा है, तोकिएको अवधिभित्रमा स्वैच्छिक अवकाश लिन सक्छ। र यसरी उसले स्वैच्छिक अवकाश लियो भने उसलाई एक पदमा वृद्धि गरी वा बढुवा गरी स्वैच्छिक अवकाश। याद गर्नु त सेन्टरतिर स्वैच्छिक अवकाशमा के सुविधा पाउँथ्यो? के भयो यहाँ? कहाँ के कसैलाई केही टेक्निकल इस्यु भयो कि? अरविन्द फिडब्याक देऊ त यता, यो त मेसेजको बन्द गरिदिनु पर्यो क्या यिनीहरू।
सुनिरहेछ सर त क्लियर।
यो ऊ छ, ऊ मेसेज बन्द गरिदिनु, मेसेज यो हातमा र यिनीहरू नामै हो यो डिप्लोमा, बुद्धि पनि त्यही डिप्लोमै वाला।
ल म यताबाट एकछिन बन्द गरिदिन्छु।
दुई अक्षरको पढाइ ए पेपर।
ल सर भयो।
ल ठिक छोडिदिनु, अब जे भन्छु के क्लियर सुन्नु। अनि स्वैच्छिक अवकाशमा सेन्टरतिर त सेवा अवधिमा 7 वर्ष थपेर अवकाश दिन्थ्यो, यता के छ भने एक तह वृद्धि गरेर अवकाश दिन सकिन्छ। तर यहाँ 3वटा कन्डिसन राखिदियो, उता 2वटा कन्डिसन मात्रै थियो है। अब यहाँ कोशी प्रदेशमा कि त पेन्सन पाउन योग्य भइसकेको हुनुपर्छ, अरू 55 वर्ष उमेर पुरा भएको हुनुपर्छ र एउटै तहमा 12 वर्षदेखि काम गरेको हुनुपर्छ। अनि यसरी स्वैच्छिक अवकाश लियो भने एक पद तह वृद्धि वा पद बढुवा गरेर रिटायरमेन्ट दिन्छ। उपदानको कुरा छ भने यो प्रदेश निजामती सेवाका कर्मचारीले पेन्सन पाउने यो अवधि नपुरा गरिकन अवकाश पाएमा, राजीनामा दियो, पदबाट अलग भएमा, भविष्यको सरकारी सेवाको निमित्त पनि अयोग्य नठहरिने गरी सेवाबाट हटाइएमा देहायको दरले उपदान पाउने व्यवस्था छ। उपदान पाउन 5 वर्ष सेवा अवधि पुरा गरेकै हुनु पर्यो। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको भए प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब हो, आधा महिनाको दरले यो आधा महिना याद गर्नु है। 5 देखि 10 वर्ष याद गर्ने, अनि 5 देखि 10 वर्ष काम गरेको भए प्रत्येक वर्षको लागि आखिरी आधा महिना। 10 वर्षदेखि 15 वर्ष काम गरेको भए प्रत्येक वर्षको लागि आखिरी एक महिनाको तलबको दर, र 15 वर्षदेखि 20 वर्षसम्म काम गरेको भए प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिना। यो हो। पेन्सनको कुरा गर्ने हो भने निर्वृत्त भरण आजीवन पाउँछ, तर कति वर्ष, कमसेकम 20 वर्ष काम गरेपछि उसले पेन्सन पाउने हो। पेन्सनको फर्मुला के छ? जम्मा सेवा वर्ष वर्षमा आखिरी तलबको रकम भगे 50 गरेर यो फर्मुलामा निकालिन्छ। र पेन्सन तय हुँदाखेरि न्यूनतम रकममा जुन पदमा काम रहँदाखेरि रिटायर्ड भयो, त्यही पदमा काम गरिरहेको बहालवाला कर्मचारीको तलबको आधाभन्दा कम गर्न मिल्दैन र 100% भन्दा बढी मिल्दैन है। अर्को के व्यवस्था गरिदिएको छ भने यो पेन्सनको लागि कुनै प्रदेश निजामती सेवाको कर्मचारीको 15 वर्ष पुरा भइसकेको छ है, 15 वर्ष पुरा भइसकेको छ र 15 वर्ष पुरा भयो र उसको मृत्यु भइहाल्यो, मरिहाल्यो, त मरिहाल्यो भने उसको सेवा अवधिमा 5 वर्ष थपेर निजको परिवारलाई के उपदान लिने कि पेन्सन लिने रोजेर लिन अवसर दिए। अब निर्वृत्त भरणमा पेन्सनमा वृद्धि हुने कुरा छ, त बहालवाला कर्मचारीहरूको पेन्सनमा वृद्धि कसरी हुन्छ त? जस्तै ऊ जुन तहमा रहँदाखेरि रिटायर भएको थियो, अहिले त्यही तहमा बसेर काम गर्ने कर्मचारीहरू कति तलब खाइरहेछ र तलब उनीहरूको तलब बढ्दाखेरि जति बढेको छ त्यसको 2/3 अर्थात् 66%ले पेन्सन। अनि निर्वृत्त भरण नपाउने, कति बेला पेन्सन नपाउने?
पेन्सन नपाउने अवस्था छ, जस्तै पेन्सन गुमाइहाल्छ, एउटा नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिए, त्यस्तो फैसला अन्तिम भएमा, क्रिमिनल एक्टिभिटिजमा कोही अदालतबाट दोषी ठहरियो भने। अर्को प्रचलित कानुन बमोजिम राज्य विरुद्धको कसुर मानिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरियो, त्यस्तो फैसला अन्तिम हुन्छ। अर्को बहुविवाह गर्ने, बहुविवाह पनि छ है। यो तीन अवस्थामा पेन्सन नपाउने, पाउँदैन। योगदानमा आधारित निवृत्त भरण के हो? कन्ट्रिब्युसनमा आधारित पेन्सन। यो कन्ट्रिब्युसनमा आधारित पेन्सन भनेको तपाईँको 2076-77 को आर्थिक वर्षदेखि लागू भएको छ। 2076-77 को आर्थिक वर्ष अर्थात् 2076 साल श्रावण 1 गतेदेखि लागू भएको हो। अब त्यसमा के लेखे, जुनसुकैमा जे व्यवस्था छ त्यही लागू र सङ्घमा त त्यही छ, 6% तलबाट काट्ने, 6% थप्दै जाने हो, त थप्दै जाने, जम्मा गर्ने, पछि 20 वर्ष काटिहाल्यो भने पेन्सनै दिन्छ, 20 वर्ष पुरा गर्न सकेन भने उपदान पाउनुहुन्छ। अब तालिम अध्ययन र छात्रवृत्तिको बारे के छ प्रदेश निजामती सेवाको कर्मचारी कोशी प्रदेशमा?
कविता मैसेज करै छै हमरा, देखी न।
कथी मैसेज
यो प्रदेश सरकारले कर्मचारीको सिप र क्षमता
व्हाट्सएपमा।
लिंक दिया।
वृद्धिको लागि आवश्यकता अनुसार तालिम दिने व्यवस्था
ना नोट दिएला।
आ
गर्न सक्छ।
नोट दिया करै छै व्हाट्सएपमा।
आवश्यकता अनुसार तालिमको व्यवस्था छ।
तो कहे न लेके आतो।
पढ़ै छै अभी, बादमे कथी कथी कहै छै।
प्रत्येक कार्यालय प्रमुख वा विभागीय प्रमुखले आफ्नो मातहतका कर्मचारीहरूलाई जुन कर्मचारीलाई के कस्तो तालिम आवश्यक छ भन्ने पर्ने विषयमा आर्थिक वर्ष सुरु भएको एक महिनाभित्र अर्थात् साउनै महिनामा, श्रावण महिनामा तालिमको आवश्यकता पहिचान गर्नुपर्ने हुन्छ। यो याद गर्नु, यो तालिमको आवश्यकता, तालिम उसलाई जरुरी छ कि छैन, अध्ययन आवश्यक छ कि छैन, यो कुरा उसलाई तालिमको आवश्यकता। अब ट्रेनिङ निड एसेसमेन्ट, टिएनए बुझ्नुहुन्छ नि त, टिएनए पढेको हो कि होइन?
बिचरा स्टेशनरी वालाहरू पनि धेरै डराइ डराइ बेच्नुपर्छ। न दै छै तानी स्टेशनरी वाला डर से।
हेल्थ म्यानेजमेन्टतिर पढ्नुभयो, टिएनए ट्रेनिङ निड एसेसमेन्ट भनेको तालिमको जरुरी छ कि छैन भन्ने यो कुरा त बुझ्नुपर्छ। यो कार्यालय प्रमुख र विभागीय प्रमुखले बुझ्नुपर्छ। र यो कहिले बुझेर क्लियर गरिहाल्नु पर्ने भनेको प्रत्येक आर्थिक वर्षको पहिलो महिना भनेको श्रावण महिनातिर यो काम। अध्ययन तालिम भ्रमण सम्बन्धी के व्यवस्था छ त? यो प्रदेश सरकारको सम्बन्धित मन्त्रालय अर्थात् रेस्पेक्टिभ मिनिस्ट्री, आयोग वा सचिवालयले आफ्नो मातहतका कर्मचारी, आफ्नो अन्डरमा खटिने कर्मचारीलाई अध्ययन तालिम वा अध्ययन भ्रमणको लागि प्रत्येक वर्ष सो सम्बन्धी विवरण तयार गरी मुख्यमन्त्री, मन्त्रालय भनेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउनु पर्ने हुन्छ। अनि प्रदेश सरकारको जुनसुकै निकायमा प्राप्त भएको अध्ययन तालिम अध्ययन भ्रमणको बाँडफाँड र व्यवस्थापन गर्न ध्याय बमोजिमको एउटा समिति रहेको हुन्छ है। यो पनि याद राख्नु, एकदम भिभिआई भनेको यो प्रदेश सरकारको कर्मचारीहरूको, प्रदेश निजामती सेवाको कर्मचारीको अध्ययन तालिम र अध्ययन भ्रमणलाई बाँडफाँड र व्यवस्थापन गर्न समिति गठन, त्यो समितिको अध्यक्षको प्रमुख सचिव है, त्यो समितिको अध्यक्षको प्रमुख सचिव, सचिव आर्थिक मामिला हेर्ने मन्त्रालय सदस्य रहन्छ, मन्त्रालयको कानुन विषय हेर्ने सचिव सदस्य रहन्छ, अनि प्रमुख सचिवले तोकेको मन्त्रालयको सचिव सदस्य सचिव रहन्छ। अब यो हेर्नु त, अध्ययन तालिम अध्ययन भ्रमण पुरा जब कम्प्लिट भइहाल्छ त्यो पछि कमसेकम न्यूनतम सेवा अवधि कबुलियतनामा गराउँछ। कबुलियतनामा गरेर सो अनुसारको सेवा कमसेकम पुरा गर्नै पर्छ। भनेको यो प्रदेश सरकारको मनोनयनमा 3 महिनाभन्दा बढी अवधिको तालिम अध्ययन वा अध्ययन भ्रमणमा जाने कर्मचारीले अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरिसकेपछि त्यसको ठिक न्यूनतम दोबर अनिवार्य रूपले सेवा गर्नुपर्छ। त कोशी प्रदेश निजामती सेवाका कर्मचारी सपोज 1 वर्षको अध्ययन वा तालिममा गएको थियो, तालिम सकेपछि कति वर्ष अनिवार्य सेवा गर्नै पर्यो, त्यो नगरे भने ऊ हुँदैन। ठिक डबल, जतिको अध्ययन वा तालिम थियो भने त्यसको ठिक डबल। अनि कबुलियतनामा गर्नुपर्ने भन्छ। कबुली यो प्रदेश सरकारले मनोनयन गर्दाखेरि अध्ययन तालिम अध्ययन भ्रमणमा जानु अघि दफा 73 को बमोजिम एउटा कबुलियतनामा साइन गर्नुपर्ने हुन्छ र सोही कबुलियतनामा अनुसार उसले जब अध्ययन पुरा गरिसकेपछि सेवा नगरेमा त्यस्तो कर्मचारीबाट अध्ययन तालिम वा अध्ययन भ्रमणमा जाँदा कबुलियत गरेको आखिरी तलब भत्ता रकमको दोबर रकम असुल गरे, जति त्यो बिचमा सेवा सुविधा खाएको थियो डबल असुल।
तालिम अध्ययन र अध्ययन भ्रमणमा गएको कर्मचारीहरू त्यस्तो तालिम अध्ययन वा अध्ययन भ्रमण पुरा गरेको मितिले 30 दिनभित्रमा कार्यालयमा हाजिरी हुनुपर्छ।
सर, कैसे रिड्यम करू?
आचरणहरूको कुरा हो, यो आचरणहरू त सबैमा सेमै हो, यो सबमा सेम। यस्ता आचरणहरू त अस्ति हामी नेपाल स्वास्थ्य सेवा ऐनमा पढ्यौँ, निजामती सेवा ऐनमा पढ्यौँ, गण्डकीमा पनि पढेको थियौँ, गण्डकीको स्थानीय सेवामा पढेको थियो। यहाँ पनि कोशी प्रदेशको निजा र गत वर्ष रिटेनमा सोधेको क्वेसन, यो पनि एकदम बिबिआई हो, रिटेनमा सोधेको क्वेसन हो।
15 टा पूछले रहले।
अहेबको परीक्षामा त समय पालना गर्नु, नियमित रूपमा कार्यालय जानु, अनुशासित हुनु, आदेशको पालन गरिदिनु, राजनैतिक वा अवाञ्छनीय प्रभाव पार्न नहुने, कुनै राजनीतिक लाभ लिन नहुने, आफ्नो कर्मचारी आफ्नो स्रोतलाई राजनीतिक फाइदाको हिसाबले प्रयोग गर्न नहुने, राजनीतिक क्रियाकलापमा पोलिटिकल एक्टिभिटिजमा सामेल हुनु हुँदैन, सरकारको आलोचना गर्नु हुँदैन, सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशनमा रोक दिएको छ, कसैसँग दान चन्दा उपहार प्राप्त गर्न वा साप्टी लिन रोक दिएको छ, कम्पनीको स्थापना र सञ्चालन गर्न तथा व्यापार व्यवसाय गर्न रोकेको छ, अन्य ठाउँमा नोकरी गर्न दिइराखेको छैन, यो कार्यालय समयमा अन्य ठाउँमा सेवा गर्न दिएन, नोकरी गर्न दिएन, निर्वाचनमा भाग लिन अर्थात् चुनावै लड्न दिएन, तर मतदान गर्न दिन्छ, मतदान गर्न दिन्छ। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, प्रतिनिधित्व गर्न नहुने, कसैको रिप्रेजेन्टेसन आफ्नो पक्ष लिएर कहीँ बोल्न पाउँछ, नत्र सरकारी कर्मचारी भइसकेपछि कसैको पक्ष लिएर म मुद्दा लडिदिन्छु त्यो होइन, त्यो सरकारी वकिलहरूको मार्फत जान्छ। कसैको यौन दुर्व्यवहार गर्न नहुने, यातना दिन नहुने, सम्पत्ति विवरण पेश गर्नुपर्ने, तोकिएको समयमा सम्पत्ति विवरण पेश गर्नु, अर्थात् प्रदेश निजामती सेवाको कर्मचारीले प्रदेश निजामती किताबखानामा सम्पत्ति विवरण बुझाउनु पर्छ है। उसलाई सुरुको नियुक्तिमा 60 दिनभित्रमा, त्यसपछि हरेक वर्ष आर्थिक वर्ष समाप्ति भएपछि 60 दिनभित्रमा सम्पत्ति विवरण बुझाउनु पर्ने हुँदैन भने अब जरिवाना छ, त्यो पनि टिपेर राख्नु। 10,000 जरिवाना छ, पहिला पहिला 5,000 जरिवाना हुन्थ्यो, अहिले कानुन संशोधन भएको हुनाले 10,000 जरिवाना।
10,000 हो।
अर्को स्थायी आवासीय अनुमति पत्र लिन नहुने, यो सब आचरणहरू। अनि आचरण हेर्नु त, अनि योहरू चेतावनी दिन सक्ने वा चेतावनी वार्निङ कति बेला दिन सक्ने त कुनै पनि देहायको कुनै पनि काम गरेमा सुपरिवेक्षकले कारण खोली चेतावनी दिन सक्छ र सोको रेकर्ड राखेर सम्बन्धित कर्मचारीको पर्सनल फाइलमा पनि राखिदिन्छ। यदि कुनै कर्मचारीले समयको परिपालना नगरेमा, सरकारी कामकाज सम्बन्धी आफूभन्दा माथिल्लो कर्मचारीले दिएको आदेश पालना नगरेमा, पदीय मर्यादा अनुकूल काम नगरेमा, कार्यालय सम्बन्धी काममा लापरवाही वा ढिला सुस्ती गरेमा र सेवाग्राहीलाई शिष्ट मर्यादित सहयोगी व्यवहार नगरेमा वा अनावश्यक हैरानी। अब सेवाको सुरक्षा, कर्मचारीको सेवाको सुरक्षा हेर्दाखेरि देहायको अवस्थामा कुनै पनि बाहेक कुनै कर्मचारीलाई सफाईको मनासिब मौका नदिइकन प्रदेश निजामतीबाट हटाइने वा बर्खास्त गरिने। जब सेक्युरिटीमा हेर्नु भने जस्तै कसैलाई सफाईको मौकै पेश नगरिकन उसलाई त कसैलाई सेवाबाट कसैले हटाइदिन सक्दैन वा बर्खास्त गर्न सक्दैन, तर यो अवस्थामा हटाउन सक्छ। कोही भ्रष्टाचार, राष्ट्रविरुद्ध जासुस गर्यो, लागु औषधिको कारोबार गर्यो, सम्पत्ति शुद्धिकरण वा पुरातात्विक वस्तुको बेचबिखन, मानव बेचबिखन, अपहरण वा शरीर बन्धक, जबरजस्ती करनी, नैतिक पतन देखिने गरी अन्य अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भागी हराई बेपत्ता पत्ता नलागेको वा सम्पर्क स्थापित गर्न सम्भव नभएको पर्याप्त आधारमा, सरकार बाध्य हुने फौजदारी कसुरमा यो 3 महिना छ, अब यसलाई 1 वर्ष बनाउनु त यो संशोधन भइसकेको छ। 3 महिनाको ठाउँमा 1 वर्ष राख्नु,
स्क्रिनसट कर त।
3 महिनाको ठाउँमा 1 वर्ष राख्नु, यो पनि पछिल्लो संशोधनले चेन्ज गरिदियो।
भऽ गेलौ।
1 वर्ष राख्नु है। यो सरकार बाध्य हुने भनेको सरकारैले मुद्दा गर्ने फैसला हुन्छ, जसमा 1 वर्ष वा सोभन्दा बढी अवधि कैद बस्नु परेमा है त्यस्तो अन्तिम फैसला भइहाल्यो भने त्यस्तोलाई सफाइको त मौकै पेश गर्न दिँदैन।
है। कर्मचारीको बचाउमा पनि छ। यदि कर्मचारीले आफ्नो कर्तव्य ओहदाको पालना सम्झी गरे कुनै काम गरेको छ त त्यो उप सम्बन्धित अख्तियारवालालाई जानकारी नदिई त्यो कर्मचारी उप मुद्दा चलाउन पाइँदैन। र कुनै कर्मचारी उप मुद्दा चलाएमा प्रदेश सरकारले स्वीकृति दिएमा प्रदेश सरकारले नै प्रतिरक्षा गर्छ, त्यो कर्मचारीको बचाउमा उत्रन्छ प्रदेश सरकार। अरूले कसैले मुद्दा गर्यो भने प्रदेश सरकारले डिफेन्स गर्छ, सरकारले मुद्दा गर्यो भने त आफ्नो वकिल मार्फत त्यो जानुपर्छ डिफेन्स गर्न। अनि यो सेवा पुनर्स्थापित नहुने है। कुनै कर्मचारीले दफा 96 को खण्ड क बमोजिम विशेष सजाय पाएकोमा पुनरावेदन परी निजको सेवा रिहेबिलिटेट जति भयो त पुनर्स्थापित भयो भने ऊ हाजिरी हुन जानुपर्छ। त्यो सूचना पाएको 30 दिन 30 दिनमा वा निर्णय भएको 90 दिन, यो दुईटा जुन पहिले अवधि आउँछ अवधिभित्र जुन पहिले हुन्छ त्यही अवधिभित्र सम्बन्धित कार्य। कोही मुद्दा जित्यो, मुद्दा जितिसकेपछि ऊ निर्दोष साबित भयो, निर्दोष साबित भएपछि सर्भिस रिहेबिलिटेट भइसकेपछि एक त डिसिजन भएको मितिले 30 दिनभित्र, एवं सूचना मतलब डिसिजनको सूचना पाएको मितिले 30 दिनभित्र, निर्णय भएको मितिले 90 दिनभित्र, यो मध्ये जुन अगाडि आउँछ त्यो अनुसार कार्यालयमा गएर हाजिर हुन्छ। अर्को विभागीय सजायको कुरा हेर्नु, डिपार्टमेन्टल पनिसमेन्ट र यसको पुनरावेदनको बारेमा के रहेको छ त कोशी प्रदेश निजामती सेवाको कर्मचारीलाई उचित र पर्याप्त कारण भएमा उसलाई विभागीय सजाय गर्न सक्छ। विभागीय सजाय दुई प्रकारको हो, एउटा सामान्य सजाय, अर्को विशेष सजाय।
सर रेडी भयो।
सामान्य सजायमा नसिहत दिन सक्छ, बढीमा 5 तलब वृद्धि रोका गर्ने र बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने। विशेष सजायमा भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त। एउटा भविष्यमा प्रदेश सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त। र यो दुई दुई प्रकारको हो, यो याद गर्नु। टर्म एन्ड कन्डिसनहरू पनि याद राख्नु। कुनै यो रिटेनको लागि पनि एकदम भिभिआई क्वेसन हो, रिटेनको लागि तपाईँको वस्तुगत क्वेसनहरू पनि सोधिराखेको हुन्छ। त नसिहत कुन कुन अवस्थामा दिने, जहाँ सम्झाइ बुझाइ उसलाई छोडिदिन सक्छ, तर त्यो सम्झाएको बुझाएको कुरा पनि एउटा रेकर्ड राखेर त्यसको फाइलमा राखिदिन्छ। कति बेला नसिहत दिन सक्छ, ऊ कर्मचारीले गरेको काममा सन्तोषजनक छैन, पूर्व स्वीकृति नलिकन एकै महिनामा दुई पटकभन्दा बढी कार्यालयमा अनुपस्थित भइहाल्यो, प्रचलित कानुन बमोजिम जुन बर बुझारत गर्नुपर्ने थियो त्यो गरेन, पेस्की फर्स्यौट गर्नुपर्ने थियो पेस्की फर्स्यौट गरेन, मादक पदार्थ सेवन गरेर कार्यालयमा उपस्थित भएमा वा व्यवस्थापन परीक्षणबाट प्रशासनिक अनियमितता देखेमा है। व्यवस्थापन परीक्षण त्यो प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गर्छ, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले व्यवस्थापन परीक्षण अनियमितता देखियो, त्यो सुधार गर्न आदेश दिएको थियो, त्यो पालन गरेन। अनि कुनै सार्वजनिक पदाधिकारीलाई गाली गलौज गर्यो, सेवाग्राहीलाई गाली गलौज गरिदियो, दुर्व्यवहार कर्मचारीले गर्यो भने त्यसमा दफा 91 चेतावनी पाएको कर्मचारी, जस्तै लिखित रूपमा यहाँ चेतावनीको त कुरा अगाडि हामी हेरे, सोही दफामा फेरि चेतावनी पायो भने उसले नसिहत पाउँछ। अनि बढीमा 5 तलब वृद्धि रोका गर्ने र बढीमा 5 वर्षसम्म बढुवा रोका गर्ने अवस्थाहरू कुन कुन त ऐन बमोजिम उसले पदीय उत्तरदायित्व पुरा नगरेमा, पदको दायित्व पुरा गर्न नगरेमा, अनुशासनहीन काम गरिदियो भने, सेवाग्राहीको पिरमर्का र उजुरी पटक पटक व्यवस्था गरेको सम्बन्धमा आफूभन्दा माथिल्लो अधिकारीले दिएको कुनै निर्देशन पालना गरे त्यो अवस्थामा। अनि यो ऐन नियमावलीमा लेखिएको जति आचरणहरू छ वा दफा 135 मा जारी भएको आचार संहिताहरू जुन पालना गरेको छैन भने त्यो अवस्थामा, व्यवस्थापन परीक्षणबाट देखिएको अनियमितता निर्देशनको पालना नगरे है। एउटा व्यवस्थापन परीक्षणको यहाँ माथि छ, त्यो व्यवस्थापन परीक्षणमा अनियमितता देखेमा नसिहत पाउँछ, तर अनियमितताको सम्बन्धमा दिएको निर्देशन पालना नगरेमा त्यो 5 तलब वृद्धि रोका। कुनै सार्वजनिक पदाधिकारी र सरकारी काम कारबाहीलाई हातपात गरिदियो, गाली गलौज गरेमा नसिहत पाउँथ्यो, तर हातपिट मारपिटै गरिदियो भने के गर्छ भने 5 वर्षसम्म बढुवा। बढुवाको दरखास्त फारम भर्दाखेरि बढुवामा तात्विक असर पर्ने कुनै झुटो विवरण पेश गरेको छ भने त्यो है। अब सेवाबाट हटाउन सक्ने अवस्थाहरू के?
सेवाबाट कति बेला हटाइदिने है? सेवाबाट हटाउन यो कोही भ्रष्टाचार, राष्ट्रविरोध, जासुस, लागु औषधि कारोबार, सम्पत्ति शुद्धिकरण।
कय बजे क्लास रे? ए।
जितेन्द्र दाई।
मनोज भाइ, भन।
सुनील कुमार यादव, अरविन्द यादव यिनीहरूलाई होस्टमा हालिदिनु भएछ यिनीहरू।